नमस्कार, स्वागत छ तपाईहरुलाई आजको हाम्रो विशेष भिडियोमा। आज हामी कुरा गर्दैछौँ एक यस्ती व्यक्तित्व जसको नाम सायद मिडियामा धेरै नआएको होला, तर जसले जेन-जी आन्दोलनका घाइते र प्रभावित युवाहरूलाई असाधारण योगदान अथवा सहयोग दिएकी छिन्। हो, तिनै महान नारी अथवा दिदी हुन् आशिका तामाङ। आज हामी उनैको बारेमा डिटेल्समा कुरा गर्नेछौँ। उनको सहयोग, सद्भावना, स्पेसली देश परिवर्तनका अगुवाहरूलाई गरेको सहयोग, सद्भावनाले गर्दा हामी सबै नेपालीको मन जितेकी छिन्। आज उनैको बारेमा यो भिडियो मैले बनाउन गइरहेको छु। धेरैका लागि उनी केवल एक नारी होइनन्, बरु जेन-जी क्रान्तिका वास्तविक नायिका हुन्। हाम्रो लागि मिस नेपाल, मिस वर्ल्ड र राष्ट्रिय दिदीको रूपमा उनी उदाएकी छिन्। अब कुरा गरौँ उनै आशिका तामाङ को हुन् भन्ने बारेमा। आशिका तामाङ कुनै राजनीतिक नेत्री होइनन्, कुनै स्थापित शक्तिको प्रतिनिधि पनि होइनन्। उनी सामान्य पृष्ठभूमिबाट आएकी, समाजलाई केही सहयोग गर्न चाहने एउटा मानवीय संवेदनाले भरिएकी युवती हुन्। तर यही सामान्य पृष्ठभूमिबाट उठेर उनले देखाएको असाधारण सहयोग, सद्भावना, माया, स्पेसली जो जेन-जी भाइ बहिनीहरू घाइते भएर बेडमा अथवा आफ्नो घरमा लडिरहेका छन्, उनीहरूलाई गरेको सहयोग अतुलनीय पनि छ। अब कुरा गरौँ जेन-जी आन्दोलनमा घाइते भएकाहरूलाई उनले गरेको योगदान सहयोग। जेन-जी आन्दोलनका दिन हजारौँ युवा सडकमा निस्किँदा राज्यको दमनले धेरैले आफ्नो जीवन गुमाए, धेरै घाइते भएका छन्। यही अवस्थामा आशिका तामाङ अगाडि आइन्। घाइते युवाहरूलाई उद्धार गर्नु, उपचारका लागि सहयोग जुटाउने, परिवारजनलाई सहयोग पुर्याउने र उनले गरेको निस्वार्थ प्रयासले सयौंको जीवनमा आशा जगाएको छ। जहाँ राज्य छैन त्यहाँ आशिका दिदी छिन् भनेर सबैले भनिरहेका छन्। उनी केवल आर्थिक सहयोग मात्र नभई भावनात्मक सहयोग पनि अथवा भावनात्मक आधार पनि बनेकी छिन्। घाइते युवालाई अस्पतालमा गएर भेट्ने, अभिभावक जस्तै सहारा दिने कार्य उनीहरूले गरेकी छिन्। अनि धेरै यङ जेनेरेसन, इभन हाम्रा प्यारेन्ट्सहरू, सिनियरहरूले पनि के भनेका छन् भने she is the real Miss Nepal, होइन? मिस नेपाल हुनको लागि रूप, रङ्ग, पढाइ लेखाइ, पहुँच, ठुलो खानदान, घराना चाहिँदैन। हो, यस्तै काम गर्ने मान्छेहरू नै रियल मिस नेपाल हुन्। आज हामीले देख्ने सौन्दर्य प्रतियोगिता मिस नेपाल वा मिस वर्ल्ड केवल बाहिरी सौन्दर्य र स्टेजको चमकमा सीमित हुन्छन्, तर आशिका तामाङले देखाएको सौन्दर्य भने मानवता र सेवामा आधारित छ। त्यसैले उनी हाम्रो दृष्टिमा वास्तविक मिस नेपाल र राष्ट्रिय दिदी हुन्। किनकि सौन्दर्य केवल अनुहारमा होइन, मनमा भएको प्रेम, समाजलाई दिन सक्ने आत्मबल, सहयोगमा हुन्छ भन्ने उदाहरण उनीहरूले स्थापित गरेकी छिन्। अब आशिका तामाङ समाजको लागि कति महत्त्वपूर्ण छिन् भन्ने कुरा उनले स्थापित गरेकी छिन्। हो, जेन-जी आन्दोलन केवल राजनीतिक परिवर्तनको लागि मात्र होइन, सामाजिक नेतृत्व कसरी हुन्छ भन्ने पाठ पनि उनले देखाएकी छिन्। यो आन्दोलनले देखाएको छ, नेतृत्व केवल भाषण दिने, मञ्चमा उभिने वा पदमा बस्ने मात्र होइन। सच्चा नेतृत्व त त्यस्तो हुन्छ जसले सङ्कटको बेला निस्वार्थ सेवा गर्छ। आशिका तामाङ त्यही नेतृत्वको एउटा नयाँ परिभाषा हुन्। उनले देखाइन् कि परिवर्तनको लहर केवल पुरुष नेतृत्व वा स्थापित शक्तिले मात्र ल्याउँदैन, महिला वा साधारण मानिसहरू पनि त्यसमा अथवा त्यस्ता कार्यहरूमा साहसका साथ अघि बढ्न सक्छन् र ठुलो इम्प्याक्ट ल्याउन सक्छन् भन्ने कुराको उदाहरण बनेर आएकी छिन्। अन्त्यमा म के भन्न चाहन्छु एज अ निष्कर्ष भने, आशिका तामाङले देखाएको बाटोले हामी सबैलाई एउटा सन्देश दिन्छ। देश बदल्ने कुरा केवल संसद वा सिंहदरबार मात्र हुँदैन। देश बदल्ने कुरा त त्यस्ता व्यक्तिहरूले गर्छन् जसले निस्वार्थ सेवा र मानवताको साँचो उदाहरण देखाउँछन्। त्यसैले आज हामी सबैको दृष्टिमा उनी केवल आशिका तामाङ होइनन्, बरु आशा दिने आशिका हुन्, जेन-जी क्रान्तिको साँचो नायिका हुन्। हाम्रो तर्फबाट उनीलाई एक गहिरो सम्मान र सल्युट छ। आशिका तामाङ, You are our real Miss Nepal, real Miss World and forever राष्ट्रिय दिदी। र यस्तै सेवा गर्दै जानुहोस्, समाजमा सचेतना फैलाउँदै जानुहोस्। हामीहरू सबै तपाईँको साथमा हुने नै छौँ। यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। See you in another video. Have a good day, good night, bye bye.